सबैले हतियार देखाउँ त ल, हतियार। ल दामी देखियो।
लैजानले अप्ठ्यारो भयो।
हो।
अनि साधन भएन, सवारी साधन भएन। सवारी साधन चाहिँ यो रोडमा चाहिँ पठाइदिने व्यवस्था भयो भने चाहिँ अब धेरै हदसम्म चाहिँ यसमा सघाउ हुन्थ्यो।
हो। नगरपालिकाको फोहोरको गाडी होइन त सर?
नगरपालिकाको गाडी सवारी साधन एउटा त्यो हामीले व्यवस्था।
हो, हजुर। ल, आज चाहिँ धेरै दिनपछि मङ्गलबारे टोल विकास संस्थान टिएलओ धरान 11 को संस्था। ल, यसरी टिएलओ मङ्गलबारे चोकको टिएलओ चाहिँ एक्टिभ भएर तपाईँको आफ्नो आफ्नो जो एरिया साफसफाइ हरेक शनिबार हुने गर्छ। आज पनि अरू बेलाको शनिबार जस्तै साफसफाइको लागि यसरी आमाहरू चेलीबेटीहरू हिँडिसक्नु भएको छ। माथि पनि आउँदै हुनुहुन्छ। आज चाहिँ यो फाँडफुँड गर्ने कार्यक्रम छ, सुरु भइसकिसकेको छ।
अरू अर्को हप्ता चाहिँ लिएर जलाइदिउँ भने राम्रो बल्छ के। त्यो अपुरो काम गर्नु हुँदैन,
यसरी धमाधम आजको शनिबार श्रमदान भइरहेको छ।
बालिदिनु नि त
टिएलओ मङ्गलबारे चोक भल्का
मङ्गलबारे हरूमा एउटा चेतना पनि जान्छ, एउटा त्यो
टिएलओ मङ्गलबारे चोकको चाहिँ यसरी हरेक शनिबार हाम्रो श्रमदानको अभियान चलिरहेको हुन्छ। हाम्रो चोक आसपासमा बस्तीहरूमा जसरी फोहोर मैला भएको ठाउँमा यसरी फाँडफुँड यसरी आन्टीहरू दिदीहरू दाईहरू सबैजना यसरी धमाधम श्रमदान भइरहेको छ है साथीहरू। भोजपुरे खुकुरी लिएर आज म पनि बल्ल बल्ल ल यसरी धनाधन श्रमदान चलिरहेको छ है हाम्रो मङ्गलबारे टोल विकास समितिको चाहिँ। ल यसरी भक्काभक् साफसफाइ चलिरहेको छ। गेट यस्तो बुढो बुढो काकाहरू पनि आएर गरिराख्नु भएको छ यहाँनिर। ल बोर्डको लागि चाहिँ उहाँ सरले यहाँ फोहोर फ्याल्न मनाइ छ भन्ने बोर्डको लागि टिनको व्यवस्था चाहिँ उहाँ सरले गर्ने भनिसक्नु भएको छ डाक्टर दिनेश सरले। सरको घर यही हो नि त? ल यो घरको हाम्रो सरले चाहिँ बोर्डको व्यवस्था गर्ने भनिसक्नु भएको छ।
हामीले पनि उहाँलाई काम गर भन्नु हुँदैन नि त उमेरको हिसाबले।
हो। होइन, यहाँ सहभागिता जनाउनु नै ठुलो कुरा हो नि।
हो,
अब यो लडाइँ लडोस् नलडोस् तर त्यो लडाइँको लुगा लगाइसकेपछि लडाइँ बराबर हो क्या।
हो त, हो त।
अभिभावकको रूपमा यहाँ उभि मात्रै दिनु भने काफी छ।
धेरै ठुलो पनि पर्दैन,
यसो छ, अब यहाँ मात्रै त अरू ठाउँमा पनि छ समस्या।
चार पाँच ठाउँ, चार पाँच ठाउँ,
एकैचोटि चाहिँ गराउनु है।
ल यहाँ सरसल्लाह हुँदैछ बोर्डको लागि।
2-3 मिटर।
होइन, साह्रै ठुलो पनि चाहिएन,
1.5 फुटको।
यत्रो भए पुगिहाल्छ नि। फोहोर मैला नफालिदिनु हुन हामी अनुरोध गर्दछौँ अथवा हामी जानकारी गर्दछौँ भनेर लेखेर
आफ्नो घर अगाडि सफा राख्नु भनेर।
बाँस भन्दा पनि सखुवाको त उतिर काठ पाउँछ कि सानो सानो, त्यो मिलतिर सानो सानो त्यो छोटो छोटो त्यो पैसै पर्दैन, उतातिर त्यो उतिर जाँदा भए निस्किहाल्छ। अनि त्यसलाई टक्क काठी दुईवटा मसिनो काठीले ठोक्ने। ल ल ल ल ल ल, त्यो मुला गरिहाल्नु, त्यो कुरै
ल यसरी फोहोर यसरी जलाइँदैछ है साथीहरू। अघि एकदमै घारी थियो यहाँनिर, सबै काटकुट गरेर यसरी जलाउने काम भइरहेको छ। टिएलओ मङ्गलबारे चोकको टिम आज यसरी काम गरिरहेको छ।
यो फिल्डमै एउटा फोटो खिचौँ हाम्रो।
यसरी टिएलओ मङ्गलबारे चोक सक्रिय भएर यसरी साफसफाइ अभियानमा लागेको छ।
कुन बेला आउँछ अब यता बाटो त छँदैछ नि, यतातिर बसहरू गइरहेको हुन्छ, उनका बसहरू त्यो नगरपालिकाको ट्र्याक्टर आउन सक्दैन, फरक उठाउन सक्दैन।
ल यो फोहोरको गाडीको बारेमा यहाँ जनगुनासो आइरहेको छ। यो फोहोरको गाडीको चाहिँ एकदम अब यो हाम्रो वडाले पनि र नगरले पनि ध्यान दिनुपर्ने कुरा आयो। ल फोहोर चाहिँ यसरी डिस्ट्रोय गरिरहेको अवस्था। यसरी झाडी त हामीले कालाङ किलिङ नाङ्गो बनाइहाल्यो नि, सब फाँडेर।
एउटा लिखितै हामीलाई पठाउनु पर्छ। हुन्छ, त्यो व्यवस्था मिलाई पठाउन लगाइदिन्छ भन्नुभयो हुन्छ, तर काम भइरहेको छैन।
लु हाम्रो श्रमदान चाहिँ के अरे फागुनको दोस्रो हप्ता छ है, हामी श्रमदान जाने पाइप तान्नु।
कोका टूमा आयो नि त?
कोका
कोका ल हुन्छ। ल कोका प्रोजेक्टको कोका टू प्रोजेक्टमा
पहिलो हप्ता नभ्याउने भयो नि त।
फागुनको दोस्रो हप्ता जाने यो मङ्गलबारे चोक टिएलओ कमिटीको चाहिँ
10 गते
सरसल्लाह हुँदैछ।
भने अरूलाई पनि लिएर होइन, हामी 50 म्याक्सिमम पनि 50 जना भन्दा बढी भएको राम्रो हुन्छ है।
हामी कोका खानेपानी अभियानको लागि होइन आन्टी? ल हामी अब जान्छौँ पक्कै पनि।
त्यो नालीभित्रको हाम्रो जिम्मेवारी होइन, हेर्नुहोस् म त भनिहाल्छु, नालीदेखि साइड साइडको चाहिँ हाम्रो टिएलओको काम हो। नालीभित्रको त स्विपर बोलाउनु पर्यो। अब त्यहाँनिर अब स्ल्याब छैन, सबैले आउँछ नालाभित्र।
हुन्छ त्यो निर्णय गरेर त्यो एउटा गरिदिनु, तोकिदिनु, अमाउन्टै तोकिदिनु।
हुन्छ हुन्छ, हुन्छ।
3 घन्टा 4 घन्टा कति काम हुन्छ, दिनभरि काम हुन्छ, त्यही अनुसार दिनको पैसा तोकेर नजानेहरूले चाहिँ त्यो कोषमा जम्मा जति दिन श्रमदान हुन्छ त्यसको जम्मा चाहिँ पैसा जम्मा पैसा हुन्छ नि तपाईँहरूको कोषमा पनि पैसा हुन्छ।
कोषमा पनि पैसा हुन्छ, तर यहाँ कस्तो छ भने फेरि अब त्यो त्यसरी पनि गरिहाल्दाखेरि मान्छे मान्दैन होइन।
मान्दैन, सबैले मान्दैन
तपाईँले चाहिँ बुझेर दिन्छु भन्नुभयो भने त्यो हामी कोषमा राखौँला होइन।
इच्छाले। होइन। त्यो जबरजस्ती छैन, इच्छाले जसले दियो लिने, दिएन भएन।
त्यो त त्यो लिने, तर तपाईँको नि नाम चाहिँ हामी एडजस्ट गर्छौँ।
आर्थिक रूपमा सहयोग गर्छु।
हुन्छ हुन्छ हुन्छ।
सर हजुरको शुभ नाम के भन्नुभयो?
म डाक्टर दिनेश कुमार शर्मा।
अच्छा, यो मङ्गलबारे टोल विकास समितिले साफसफाइको काम गरिरहेको छ, तपाईँले निहालिराख्नु भएको छ। आज पाँचौँ हप्ता रहेछ नि त, त्यो यसमा तपाईँले टिएलओलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब टिएलओले गर्नुपर्ने काम वास्तवमा भन्नु हो भने धेरै नै छ, सबै क्षेत्रमा छ। एउटा त अब सुरुमा आज जुन हामी लागेका छौँ सरसफाइकै क्षेत्रमा भन्दा पनि भयो।
हजुर।
अनि सरसफाइ गरेर पनि अब त्यसपछि के चाहिँ यहाँ समस्या, खास समस्या के छ भने अब जुन फोहोर मैलाहरू चोकमा चाहिँ लैजानले अप्ठ्यारो भयो अनि साधन भएन, सवारी साधन भएन।
हो,
सवारी साधन चाहिँ यो रोडमा चाहिँ पठाइदिने व्यवस्था भयो भने चाहिँ अब धेरै हदसम्म चाहिँ यसमा सघाउ हुन्थ्यो।
नगरपालिकाको फोहोरको गाडी होइन त सर?
नगरपालिकाको गाडी सवारी साधन।
हजुर।
र त्यो हामीले व्यवस्था गर्नुपर्ने छ। अर्को के छ भने अब यहाँ बाटोघाटो पनि साइड बाटो, मूल बाटो त मूल बाटोकै ठेगान छैन, ड्रेनको ठेगान छैन, वर्षामा समस्या हुन्छ।
हजुर।
अब गएको वर्षाको सिजनमा पनि हामीले हेरिहाल्यौँ, एकजना विद्यार्थीले ज्यान गुमाउनु पर्यो।
बिल्कुल बिल्कुल।
त्यसैले अब आइन्दा त्यस्तो नहोस्, यसप्रति सम्बन्धित निकायहरू चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ समयमा।
हुन्छ सर, धन्यवाद। फेरि एकचोटि भनिदिनुहोस् त। ल, यसरी हाम्रो मेयर साहबको जयकारा भइरहेको छ यहाँनिर।